वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्नः। स्मृत्यां शिरस्तव निवास जगत्प्रणामे दृष्टिः सतां दर्शनेस्तु भवत्तनूनाम्। करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। ॐ नमो भगवते वासुदेवाय। वैशाख मास महात्म्यको 12औं अध्यायमा यमराजले भने, शृणु मे वचनं शम्भो लोपितोऽहं पितामह मरणादधिकं मन्ये मत्पदस्य च खण्डनम्। यमराजले भन्दछन्, हे शम्भो, मेरो बिन्ती सुन्नुहोस्। हे पितामह, म नासिएँ, मेरो पदको खण्डनलाई म मरणभन्दा पनि अत्यधिक ठान्दछु। हे कमलासन, कुनै काममा लगाइएको व्यक्ति यदि गराएको काम गर्दैन भने मालिकको धनले उसलाई पिर्दछ, उसलाई खराब प्रकारको कुराको प्राप्ति हुन्छ। जो अत्यन्त बाठो भएर लोभले राजाको धन हिनामिना पार्छ भने त्यो अधिकारी 300 कल्पकालसम्म नरकमै रहन्छ। हे ब्रह्मन, जो काममा खटाइएको जन बेवास्ती भएर खटाइएको काम गर्दैनन् भने उनीहरू पनि घोर नरकमा पुग्दछन्। जो काम गर्ने व्यक्तिले आफ्नो कामलाई हानि गर्दछ, आफ्नो स्वामीलाई हानि गर्दछ भने तिनीहरू 300 कल्पसम्म घोर नरकमा मुसा भएर रहन्छन्। जो काम गर्ने काम गर्न सक्दा सक्दै पनि मानिसहरू कर्म गर्दैनन् भने तिनीहरू पनि नरकमा जान्छन्। त्यस्तै हे देव, त्यस्तै गरी नियोगी म पनि हजुरका आज्ञाले पुण्य गर्नेलाई पुण्यले, पापीलाई पाप कर्मले प्रजाहरूलाई इमानदारिताका साथमा पालन गर्दछु। हे प्रभु, कल्पको सुरुमा धर्मशास्त्र जान्ने मुनिहरूले अत्यन्त सोच विचार गरिकन यस काममा राखिएको मेरो आजसम्मको दिन बित्यो। अब चाहिँ पक्कै हजुरले खटाएको काम गर्न म नसक्ने नै भएँ। पृथ्वी तलमा कीर्तिमान राजाले हजुरको नियोगलाई खतम गरिदिए प्रभु। हे जगन्नाथ, यस राजाका डरले समुद्रले घेरिएकी पृथ्वी नै वैशाखको धर्ममा तल्लीन छन्। पृथ्वीमा कहीँ कोही यस्तो छैन जहाँ सारा धर्मलाई त्यागेर, माता पिताको आदर सत्कार त्यागेर, बलि वैश्वदेव र अग्निको पूजा छोडेर, तीर्थयात्रा देवी देवताको पूजा दर्शन असल काम छोडेर, योग र सांख्य दुवैलाई त्यागेर, प्राणायाम त्यागेर, स्वाध्याय र होम पनि गर्न छाडेर, अनि अरू अरू अनेक पाप गरेर पनि वैशाख महिनामा बताइएका सत्कर्महरू गरेर विष्णुको लोकमा नजाओस्। अर्थात् त्यस्ता कोही पनि व्यक्ति छैनन् जसले खराब कर्म गरेका छन्। पृथ्वीमा सबै राम्रो कर्म गर्दछन्, अत्यन्त धर्मनिष्ठापूर्वक कार्यलाई अगाडि बढाइरहेका छन्। केवल आफू मात्रै होइन, वैशाख महिनामा उपास्ने मानिसहरू आफ्ना पितृहरूका साथ तथा पिता र माताहरूका साथमा अथवा जीवाहरू मरेका पितृहरू, तिनका पितृका पनि पितृहरू, त्यस्तै मावली तर्फका पितृहरू, तिनका पनि बाबुहरू बाजेहरू, तिनका पनि पुर्खाहरू पनि मैले लेखेको लेखलाई मेटाएर वैकुण्ठ जान्छन् प्रभु। यति मात्रै कहाँ हो र हे विभो, त्यसैले आज सबै प्रकारका व्यक्तिहरू वैकुण्ठमा गए। एउटाले गरेको जो कर्म छ त्यो एउटैले भोगिन्छ भन्ने सबै नियम हटाएर कुलमा कोही एउटा यस्तो पनि जन्मन्छ जो हे विभो मातृपितृ दुवै कुललाई 26 पिँढीसम्म तारोस्। तर प्रभु, यहाँ त पितृमातृ दुवैका कुलका सारा पिँढीहरूलाई के गरे, सबैलाई तारेर साराका सारा वैकुण्ठ जान्छन् भने हे भगवान, यस्तो नियुक्तिले मलाई कुनै मतलब छैन, म यस्तो सेवा गर्न चाहन्न भनेर यमराजले भन्दछन्। वैशाखको धर्ममा लागेको त्यो जन मात्रै मलाई त्यागेर हरिभएको ठाउँमा जानुपर्ने हो, तर ऊ त 21 पिँढीसम्मकालाई उद्धार गरेर आफू अत्यन्त पुण्यात्मा भएर समस्त पापबाट छुटेको छँदो मेरो लोकलाई नै त्यागेर वैकुण्ठ लोकतर्फ जान्छ। हे भगवान, त्यस्तो गति त मनुष्यले यज्ञद्वारा पनि पाउँदैनन्, त्यस्तो गति त सम्पूर्ण तीर्थ गरेर पनि पाउँदैनन्, दानहरू गरेर पनि पाउँदैनन्, तपस्याहरूले र व्रतहरूले पनि पाउँदैनन्। धेरै के भनौँ र प्रभु, सकल सकल धर्मले युक्त भएकाले पनि त्यो गति पाउँदैनन्। तर वैशाखको धर्म गर्नेले जो गति पाउँछ त्यस्तो गति त प्रयागको त्रिवेणीमा डुब्नाले, भृगुबाट अथवा भनौँ विभिन्न प्रकारका कर्म सुन्दर कर्म गर्नाले, काशीमा निवास गर्नाले पनि मानिसहरूले पाउन सक्दैनन्। वैशाख महिनामा बिहानमा नुहाएर प्रातः स्नान गरेर देवताको पूजा गरेर वैशाख महात्म्यको कथालाई श्रवण गरेर विष्णुका भक्तहरूले गरिने उचित धर्महरू गरेर रहने त्यो मान्छे निश्चय नै विष्णुलोकमा प्रतिष्ठित हुन्छ। जगतपति विष्णुको लोकलाई म त्यति ठुलो साघी नभएको मान्छु, तर पुण्यात्माहरूले मात्र गइने जुन लोक वैशाखमा धर्म गरेका व्यक्तिहरू करोडौं करोडौं व्यक्तिहरूले पनि त्यो भरिँदैन। हे पितामह, वैशाखका धर्मले खराब काम गर्ने, असल काम गर्ने, त्यस्तै पवित्र अपवित्र सबै बराबर भएका छन् प्रभु। वैशाखको धर्म गर्नाले आज राजाका आज्ञाले सबै नै वैशाख कर्म गरेर वैकुण्ठमा जान्छन्। यो राजा मेरो र अझ ज्यादा हजुरको ठूलो शत्रु भएको छ। हे भगवान, हे जगतका नाथ, हजुरद्वारा यो आज्ञा के होस् प्रभु, यो प्रकारको आज्ञा होस्, मेरो कुरालाई सुनिबक्स्योस्, हजुरद्वारा त्यो राजालाई काबुमा ल्याइयोस्। किनकि हे हरिवल्लभ, सारा धर्महरूलाई छाडेर केवल एकैपल्ट वैशाख स्नान गर्नाले नै अशुद्ध पापीजनहरू वैकुण्ठ गइरहेका छन्। यदि विष्णुको पाउको मात्र आश्रय भएको यो राजा हामीहरूद्वारा उपेक्षा गरियो भने समस्त लोकलाई नै यसले वैकुण्ठमा लानेछ, यसमा कुनै पनि प्रकारको संशय छैन। हे भगवान, यदि यस्तै प्रकारको अवस्था रहने हो भने कालदण्ड र यो पाप लेखिने खाता पनि दुवै हजुरका चरणकमलमा मैले टक्र्याएँ। त्यस राजाले ठूलो लोकपाललाई मेटिदियो। केवल आमालाई कष्ट मात्र गराउने छोरो जन्मेर के गर्नु, जुन छोराले जेठमा सूर्यले संसारै तताए झैँ शत्रुलाई सन्तापित पार्दैन। त्यसैले प्रभु, त्यस्तो प्रकारको छोरा त के काम, जसको बिजुलीले मेघ झैँ जसको कृति चम्कदैन, जो विद्याले वा धनले पिताजीको उद्धार गर्दैन, धर्म अर्थ काममा जुन छोरो विमुख रहन्छ, पृथ्वीमा जन्मिएको त्यो आमाको कोखबाट पैदा भएको रोग मात्रै हो। त्यसैले सज्जनहरूद्वारा पुरुषमा अधम नीच त्यस्तो सन्तान, अर्थात् जुन प्रकारको अधम सन्तान हुन्छ त्यस्ताको गुणगान गाइएको छैन र उनीहरूको त्यो प्रकारले सकारात्मक कुरालाई बताइएको छैन। परन्तु त्यस राजाकी आमा त वीर राजाकी स्त्री हुन्, जो विश्वमा धर्मात्मा भनिएर प्रसिद्ध छन्। मेरो लेख मेटाउनलाई जन्मेको यो जस्तो यशस्वी र वीर पुत्र जन्माउने त्यस्तै आमा संसारमा विरलै हजुरबाट रचिए प्रभु, यसमा कुनै शङ्का छैन। हे भगवान, कुनै क्षेत्रीयले पनि यस्तो काम गरेको थिएन। हे जगन्नाथ, समस्त पुराणहरूमा पनि फलानाले आफ्नो पुण्य प्रतापले यमराजको पार्टीलाई कारकेर पारेर पुछिदियो भन्ने अहिलेसम्म हामीले सुनिएको छैन। त्यसैले हे भगवान, सोहं न जानामि जगत्यधीश ऋते क्षितिशं हरितत्परं तं प्रचोदयन्तं पटहं सुघोषं विलोपमानं मनवेस्म मार्ग। त्यसैले हे भगवान, हे जगतका अधिपति हरि भगवानमा तल्लीन त्यस राजालाई छाडेर दमाहा ठटाउन लगाएर घोषणा गराएर मेरो घरको बाटो शून्य गराउने अर्को कुनै पनि वीरलाई विश्वविख्यात मैले जानेको छैन भनेर यमराजले यसरी भगवानका चरणमा बिन्ती बिसाए। जय जय श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारदाम्बरीश संवादे यम दुःख निरूपणम नाम द्वादशोऽध्यायः। नारायण हरि हरि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।